लास्टको मन पर्यो? रुनु भयो?
मुभी राम्रो छ, एकदम
कस्तो लाग्यो यहाँलाई? पैसा असुल छ। कस्तो लाग्यो? ठिक छ। कस्तो लाग्यो? राम्रो छ। कस्तो लाग्यो? दामी छ।
तपाईँलाई कुन पार्टले बढी छोयो यो फिल्ममा? ह्रस्व दीर्घमा तपाईँलाई कुन पार्टले बढी छोयो?
मलाई सबैले छोयो, सुरुदेखि अन्त्यसम्म उस्तै छ।
अब पछिल्लो समय नेपाली फिल्मको जुन स्तर अहिले राम्रो हुँदै गएको छ होइन, तर अहिले यो फिल्मले चाहिँ कस्तो खालको प्रतिक्रिया ल्याएको जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर सर,
यो फिल्मले चाहिँ नेपाली दर्शकमा कस्तो खालको लिन्छ जस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया?
यसमा चाहिँ तपाईँको एकदम भावुक भएर अथवा हेर्ने हो भने एकदम राम्रो छ।
मिल्यो त हजुरले गरेको प्रेम कहानी कस्तो लाग्यो? आमाको याद आयो कि आएन? कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
लास्टमा छोरा हराउँदाखेरि हामी आमाहरूलाई चाहिँ धेरै राम्रो लाग्यो।
हो? कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल बबाल।
राम्रो छ, साउथको ब्रह्मानन्द is best.
हो? कस्तो लाग्यो त? आमामा, कस्तो लाग्यो हजुरलाई?
मुभी दामी छ।
त्यसको के मन पर्यो तपाईँलाई? सबै मन पर्यो। अनि तपाईँलाई के अरे हिरो हिरोइनको काम अनि त्यसपछि लभ स्टोरी कस्तो लाग्यो त? साउथ इन्डियन कलाकारको काम हो। अनि त्यसपछि त्यो प्रेम, निता र हरिहरको त्यो माया प्रेम देखेर आफ्नो श्रीमानको याद आएन?
कति धेरै आयो, मेरो श्रीमान हुनुभए यस्तै गर्नु होला जस्तो याद आयो।
हो? कस्तो लाग्यो? के मन पर्यो?
मुस्कुराइदिएको होला
हो? अनि बोयफ्रेन्डको याद आयो कि आएन?
दुईटा डिभोर्स भइसक्यो
एकदम राम्रो लाग्यो।
के मन पर्यो हजुरलाई?
मलाई आमाको वस्तु पनि राम्रो लाग्यो, कहानीहरू गजब लाग्यो। विपना थापाको एकदम मन पर्यो मलाई त।
सबैले हेर्नु होला, साथ दिनु होला।
ह्रस्व दीर्घ फिल्म हेरेर आएको, कस्तो राम्रो गरेर निता ढुङ्गानाले। विपना थापा रोएको बेलामा त म धेरै रोएको। Thank you, thank you.
रुनुभयो कि नै?
रोयो अलिअलि, म चाहिँ रोएन होइन, मेरो छेउछाउहरू चाहिँ रुँदै हुनुहुन्थ्यो। अनि म चाहिँ एकदमै विपना थापाको बिग फ्यान।
अडियन्सको रिभ्यू सुन्दाखेरि अझै बढी कन्फिडेन्स बढेर आएको छ। अहिले एकदमै एक्साइटेड छु म, एकदमै खुसी लागिरहेको छ यो दर्शकको माया देखेर।
तपाईँलाई तपाईँको हुन्छ नि अब आफै अब रियल लाइफमा पनि त तपाईँको पार्टनर नै हुनुहुन्छ होइन हरिहरजी, विशेष गरी चाहिँ दुवैजनाको जोडीलाई पनि अझ बढी रुचाउनु भएको छ होइन, किनभने अब पहिलोचोटि तपाईँहरूले स्क्रिन सेयर गर्दै हुनुहुन्छ, विशेष गरी सँगै काम पनि गर्दै हुनुहुन्छ, काहीँ न काहीँ धेरैवटा हुन्छ नि घरमै काम गरिरहँदाखेरि पनि काहीँ न काहीँ खटपट पनि थियो होला होइन, अब अहिले चाहिँ सबै कुरा समाधान भयो जस्तो फिलिङ आएको छ कि छैन?
खटपट त हामी दुईजनामा के हुन्थ्यो र, तर पनि रियल लाइफमा जति दर्शकहरूले हाम्रो जोडीलाई मन पराइदिनु भएको छ त्यति नै स्क्रिनमा पनि एकदमै राम्रो भनिदिनु भएको छ। मलाई लागिरहेको थियो के भन्नु होला, कसो भन्नु होला, के लाग्ला, रियल जस्तो रियल लाइफमा देखिन्छ कि देखिँदैन भन्ने किसिमको मनमा क्युरियोसिटी थियो। तर एकदमै सुहाएको छ जोडी, कस्तो राम्रो क्युट भन्नुभएको छ। अब हामी बिच त जहिले पनि फिल्मलाई नै लिएर डिस्कस हुन्थ्यो, फिल्मलाई नै लिएर सोचिन्थ्यो, फिल्मकै कुरा बढी हुन्थ्यो, तर त्यो चिज आज सबै कुरा पुरा भएको छ।
जस्तै अब हल नपाएको विषयमा पनि अब धेरै कुराहरू कम हल पाइरहेको छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन, जस्तै आज र भोलि अलिकति उ हुँदाखेरि चाहिँ हल धेरै पाउने सम्भावना अझ तपाईँहरूले कुरा राखिरहनु भएको छ कि छैन, यस विषयमा चाहिँ के भइरहेछ?
हलको विषयमा चाहिँ मभन्दा बढी अपडेट चाहिँ हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ होइन, उहाँले बोल्दाखेरि राम्रो, मैले हेरिरहेको छु, म भ्याएको छैन यताउता के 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 गरेर, तर कतिपय दर्शकहरूको चाहिँ म टिकटै पाएन, आएको थिएँ फर्केर गएँ दिदी भनेर कति म्यासेजहरू आएछ। आफन्त झन् बाहिरका त्यस्तै जानु भएको छ, आफ्नै घरमा रिसाएको छन् मान्छेहरू कि टिकट गए गए हामीले सो नै पाएनौँ, हेर्नै पाएनौँ भन्ने हिसाबको हाउसफुल भएको कारणले गर्दाखेरि अब कति सो के भन्ने चाहिँ अब डाइरेक्टर साहबलाई थाहा होला। मलाई त्यो
वहीँबाट चाहिँ वहीँ सुन्नु।
अहिलेलाई खासमा के थियो भने स्टार्टिङमा अलिक कमै हल पाउँछ है ल, तर फिल्म राम्रो भयो भने हामी नेक्स्ट डे चाहिँ हामी राम्रो हल के अरे सो दिन्छौँ भन्नुभएको थियो। तर अब अहिलेको हेर्दाखेरि चाहिँ नेक्स्ट डे पनि खासै त्यस्तो बढेको केही पनि छैन। हामीले चाहिँ आशा के गरेका थियौँ भने राम्रो भयो भने सो बढाउनु होला, राम्रो भएन भने हामीलाई समस्या छैन भन्ने कुरा गरेका थियौँ। त उहाँहरूले अब सबै कुरा के भएको थियो भने अब ल डे वान हेरौँ, डे वान राम्रो तपाईँको हाउसफुल भयो भने सेकेन्ड डेबाट हामी मजाले सो दिन्छौँ, तर डे वानमा अलिकति तपाईँ टाइट हुन्छ भन्नुभएको थियो। तर अहिले हेर्दाखेरि अब भोलि शनिबार पनि अलि हामीलाई पेल्नु भएको छ, आइतबार पेलेका छौँ हामी होइन। अब हाम्रो फिल्म हाउसफुल नभएको भए सायद के बोलिन्थेन होला।
तर भोलिको टिकट पुरै हाउसफुल भइसकेको छ देशभरि, होइन, हिजो नै हाउसफुल भएको भोलि। अब त्यो कुरामा, त्यो सन्दर्भमा चाहिँ हलले अलिकति न्याय चाहिँ गर्नुपर्ने हो, होइन, किनकि उहाँहरूले नै बोलेको कुरा हो, उहाँले भनेको कुरा हो कि फिल्म चलेको खण्डमा, राम्रो भएको खण्डमा हामी तपाईँलाई पर्याप्त सो दिन्छौँ, न्याय गर्छौँ भन्नुभएको थियो। र अहिले अब हामी अहिले कस्तो छ भने हामीसँग अपोजिट फिल्मको 80% हल छ भने हामीसँग मात्र 20% हल छ अहिले। देशभरिमा 20% मात्रै हल हुनु, 20% भन्दा कमै होला, बढी भएको छैन। त्यो त अन्याय नै हो लाग्छ मलाई चाहिँ, होइन।
प्रयास गरेँ, हजुरहरूले मन पराइदिनु भयो।
उसो दुईजनामा अब उहाँको हाम्रो कमिक टाइमिङ त अलरेडी नै किन स्ट्यान्डअप कमेडी गर्दै आउनु भएको छ होइन, फिल्मबाट काहीँ न काहीँ त अब स्क्रिप्टको हिसाबले पनि तपाईँले काम गर्नुभएको छ, तर दुईजनामा चाहिँ हुन्छ नि कमेडीको कम्पिटिसन चाहिँ हुन्थ्यो कि हुँदैन थियो एकअर्काबिच?
अलिअलि हुन्थ्यो, उहाँले अलिअलि सिकाउनु भयो मलाई।
गुरु पनि भयो?
होइन होइन, गुरु चाहिँ होइन, अलिअलि सिकाउनु भयो।
ओके, भोलिको दिनमा लक्ष्मीजीले गीत निकाल्नु भयो भने उहाँलाई गीतमा खेलाउनुहुन्छ कि हुन्न आदर्शजीलाई?
अब गीतको बिचमा बत्ती गएको छ भने मै हो हिरो, होइन, अँध्यारो हुने बित्तिकै मै मात्र देखिन्छु।
लक्ष्मीजीबाट एन्सर पाऊँ न, किनकि धेरै गीतहरू तपाईँको भनौँ न पेन्डिङमा छन्, बजारमा आउनेवाला छन् होइन, गीतको पनि थोरै प्रमोसन गरौँ। सोसली तपाईँ धेरै राम्रो गाउने मान्छे होइन, सो अब गीत निकालिरहँदाखेरि उहाँलाई फिचर गर्नुहुन्छ कि हुन्न तपाईँको गीतमा?
Depend on producer.
Okay.
उहाँै
तपाईँले आफ्नो पावर लाउनु भयो भने प्रड्युसरले हस् भन्नेवाला छ।
अभि?
हेरौँला।
इच्छा हुनु पऱ्यो क्या लक्ष्मीजी हजुरको।
त्यही भएर होइन लक्ष्मी।
पैसाले प्रोडक्सनले कहिले काम रोकिन्छ?
गीतको त धेरै तारिफ भयो, गीत पनि सुन्ने न त।
प्लिज।
नेपाल आइडलदेखि अहिलेसम्म दर्शकहरू तपाईँको फ्यान हुनुहुन्छ होइन, अझै सुन्न चाहनुहुन्छ अहिलेको क्रममा? कृष्णकै फ्यान हुनुहुन्छ तपाईँ पनि।
नभए दाइलाई डेडिकेट गरेर दिँदा पनि हुन्छ।
चलचित्रमै भएको भगवान् श्रीकृष्णको श्लोक छ थोरै।
हुन्छ हुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति।
Radio Kathmandu 92.1 MHz. Change can happen.